हाय, नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा। अर्को राजनीतिक विषयवस्तुलाई लिएर म उपस्थित भएको छु। न्यायालयले वर्तमान सरकारलाई दुःख दिने मनसाय बोकिरहेको छ। नेपाली जनताबाट दुई तिहाई मतबाट अभिभूत वर्तमान सरकारलाई न्यायालय टगारो बन्ने र न्यायालय चाहिँ बाधक बन्ने लगभग निश्चित देखिएको छ। हुँदाहुँदा भ्रष्टाचार विरुद्ध उठाइएका कदमहरूलाई पनि नरोक्ला भन्न सकिँदैन, किनभने स्वयं आफै न्यायालयका प्रधान कायम मुकायम प्रधान न्यायाधीश सहित अरू न्यायाधीशहरू आफू स्वयं भ्रष्टाचारी भएपछि अनि भ्रष्टाचारीहरूलाई कारबाही गरेको त न्यायालय हेर्न सक्दैन नि। समस्या त्यहाँ हो। राज्यको विभिन्न निकायमा नेपाल सरकारले गर्ने कानुनी जुन हत्कण्डा हो, ती कानुनी हत्कण्डालाई न्यायालयले रोक्दै जाने हो भने अनि सुशासन कसरी आउँछ र नेपाली जनताहरूले सरकार आएको अनुभूति कसरी गर्छ भन्ने प्रश्न हो। नेपाल सरकारले अहिले भ्रष्टाचार विरुद्धको अभियान तीव्र रूपमा थालिरहेको छ, तर पुराना राजनीतिक दलका झोलेहरू, वकिलहरू छन्, ती वकिलहरू अनि रिट दायर गर्दै अदालतमा मुद्दा हाल्दै त्यसलाई रोक लगाउनका लागि लागिरहेका छन् र अनि सर्वोच्च अदालतमा फेरि पार्टीका झोलेहरू प्रधान न्यायाधीश अथवा कायम मुकायम प्रधान न्यायाधीश र न्यायाधीशहरू भयो भने फेरि त्यो मुद्दा फेरि भ्रष्टाचारीकै पक्षमा फैसला आउने बढी सम्भावना हुन्छ। त्यसो भयो भने भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिने स्थिति पनि रहेन। अनि अर्को कुरा, अब यिनीहरूलाई एउटा कुरा के थाहा छ भने न्यायालयभन्दा बाहिर गइयो भने त यिनीहरूका विरुद्धमा भ्रष्टाचारले छानबिन गर्छ। त्यसो गर्यो भने अब यो प्रधान सपना प्रधान मल्ल र अनि त्यसपछि अरू वर्गीयताको दोस्रो तेस्रो क्रममा रहेका न्यायाधीशहरू पनि राजीनामा दिँदैनन्, किनभने राजीनामा दिएपछि यिनीहरूले भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति नेपाल सरकारले भोलि जफ्त गर्छ अथवा कानुनी रूपमा यिनीहरूलाई जेलभित्र हाल्छ भन्ने कुरा थाहा छ। यिनीहरू पार्टीका झोले हुन् भन्ने एउटा स्पष्ट त नेपाली जनतामाझ त छाप परिसकेका छ। हो, त्यसो भएको हुनाले यिनीहरूले अब राजीनामा नदिकन त्यहीँभित्र रहेर भाँडभैलो मचाउने र नेपाल सरकारलाई काम गर्न नदिने रणनीति अप्नाइरहेका छन्। पुराना राजनीतिक विदेशी दलालहरूको पार्टीहरूसित बसेर छलफल गरेर त्यसरी अगाडि बढिरहेका छन् यिनीहरू। यो दुःखदपूर्ण घटना हो। त्यसो भएको हुनाले यसलाई नेपाली जनताले अब नजिकबाट हेर्नुपर्ने हुन्छ र यसलाई एक हदसम्म भोलि नेपाल सरकारले कसरी काम गर्दै जान्छ र कसरी यिनीहरूले टगारो बन्छन् त्यो कुरालाई ख्याल गर्दै यिनीहरूलाई पनि जनकारबाही गर्नुपर्ने आवश्यकता देखिन सक्छ। हस्, धन्यवाद।